एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आजको यस अर्को भिडियोमा। र आजको यस भिडियो भनेको सिम्पली फाइनेन्सियल सम्बन्धी दोस्रो भिडियो रहेको छ। पहिलो भिडियोमा भनेको हामीले तपाईले कसरी सिम्पली फाइनेन्सियलको एकाउन्टको लागि एप्लाई गर्न सक्नुहुन्छ त्यो सम्बन्धी जानकारी दिएका थियौँ र आज भनेको तपाईले एकाउन्टको लागि एप्लाई गरिसकेपछि केही मेल पाउनुहुनेछ र मेल पाइसकेपछि एकाउन्ट भने एक्टिभेट गर्नुपर्ने हुन्छ। त्यो कसरी गर्न सकिन्छ त्यो सम्बन्धी आजको यस भिडियोमा जानकारी दिन गइरहेका छौँ। र सबैभन्दा सुरुमा भनेको हामी तपाईलाई केही कुरा भनेको रिभाइज गर्न आँटिरहेका छौँ। यसमा भनेको तपाईँ यदि एकाउन्ट ओपन गर्नुहुन्छ भने केही बेनिफिट रहेको छ र यो बेनिफिट भनेको यस प्रकार रहेको छ। पहिलो भनेको तपाईले नो फी चेकिङ एकाउन्ट पाउनुहुनेछ। कुनै पनि फी लाइफ टाइमभरि नलाग्ने तपाईले चेकिङ एकाउन्ट पाउनुहुनेछ। क्यानाडामा के रहेको हुन्छ भने तपाईले कुनै पनि ब्याङ्क अन्तर्गत एकाउन्ट खोल्नुहुन्छ भने केही समय यानि कि स्टुडेन्ट स्ट्याटसबाट हटिसकेपछि तपाईले महिनाको 6 देखि 16 डलर भनेको पे गर्नुपर्ने हुन्छ। तर यहाँनिर भनेको कुनै पनि फी पे गर्नु पर्दैन। र योभन्दा बाहिर तपाईले आफ्नो नो फी चेकिङ एकाउन्टमा 100 डलर भनेको एक महिनासम्म राख्नुहुन्छ भने 50 डलर बोनस पाउनुहुन्छ हाम्रो रेफरल लिङ्क प्रयोग गरे बापत। त्योभन्दा बाहिर तपाईले यदि यो एकाउन्ट ओपन गरेर आफ्नो पेचेक अथवा अन्य कुनै चेकहरू भनेको डिपोजिट गर्नुहुन्छ र 3टा पेचेक डिपोजिट गरिसकेपछि तपाईले 300 डलरसम्म पाउनुहुन्छ। यसमा रहेको हाई इन्ट्रेस्ट सेभिङ एकाउन्टमा भनेको तपाईले 4.25% सम्म इन्ट्रेस्ट पाउन सक्नुहुन्छ, जुन भनेको क्यानाडामा रहेका ब्याङ्कहरूमध्ये सबभन्दा हाइएस्ट रहेको छ। र यसमा भनेको विभिन्न 8% सम्म क्यासब्याक पाउने अफरहरू रहेका छन्। यीभन्दा बाहिर अन्य धेरैभन्दा धेरै बेनिफिट भनेको यसमा रहेको छ, जुन तपाईले सम्पूर्ण भनेको हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ। र यो भनेको CIBC अन्तर्गतै रहेको छ र यसमा भनेको CDIC protection रहेको छ, जुन भनेको एकदमै राम्रो रहेको छ। र मैले अघिल्लो भिडियो बनाएको 7 दिन पश्चात भनेको तपाईले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुन्छ विभिन्न डकुमेन्ट भनेको आफ्नो घरमा रिसिभ गरिसकेको छु र दुईटा मैले खाम रिसिभ गरेको थिएँ। एउटा खाममा भनेको मेरो सम्पूर्ण जति पनि एकाउन्ट सम्बन्धी इन्फर्मेसन रहेको छ यो इन्फर्मेसन आएको थियो र अर्कोमा भनेको मैले आफ्नो यो जुन डेबिट कार्ड रहेको छ डेबिट कार्ड रिसिभ गरेको थिएँ। मैले भनेको क्रेडिट कार्डको लागि एप्लाई गरेको थिइनँ, त्यसकारण मैले डेबिट कार्ड रिसिभ गरेको छु र यसको प्रयोगले भनेको मैले एकाउन्ट भनेको एक्टिभेट गर्नेछु। यानि कि पहिलोमा भनेको मैले डेबिट कार्ड सम्बन्धी कसरी एक्टिभेट गर्ने सम्पूर्ण इन्फर्मेसन पाएको छु र दोस्रोमा भनेको जुन मैले ओपन गरेको एकाउन्ट रहेको छ, यसै गरी हाई इन्ट्रेस्ट सेभिङ एकाउन्ट रहेको छ, त्यसै गरी अन्य इन्फर्मेसन भएको यहाँ लेटर पाएको छु। र अर्को भनेको यो CDIC protection अन्तर्गत मेरो के के कभरेज रहेको छ सम्पूर्ण कुरा भनेको यहाँनिर रहेको छ। यानि कि यति डकुमेन्ट मैले पाइसकेको छु। अब भने मैले जुन मेरो डेबिट कार्ड रहेको छ त्यो डेबिट कार्डलाई भनेको मैले एक्टिभेट गर्नेछु र एक्टिभेट गर्नलाई के के प्रोसेस रहेको छ सम्पूर्ण कुरा भनेको आजको यस भिडियोमा हामी हेर्न गइरहेका छौँ। र सिम्पली फाइनेन्सियल अन्तर्गतको एकाउन्टमा भनेको धेरैभन्दा धेरै एडभान्टेज रहेको छ। तपाईँले सायद विज्ञापनहरू भनेको आफ्नो सोसियल मिडियामा हेरिराख्नु भएको होला। तपाईँले एकाउन्ट ओपन गरिसकेपछि इन्टरनेसनल यानि कि ग्लोबल मनी ट्रान्सफर गर्नुहुन्छ भने पनि तपाईँले 50 डलरसम्म बोनस पाउन सक्नुहुन्छ। हाम्रो रिफरल लिङ्क भनेको डिस्क्रिप्सनमा रहेको छ, तपाईँले युज गर्न सक्नुहुन्छ। यसै गरी तपाईँले हाम्रो स्क्रिनमा भनेको नो फ्री चेकिङ एकाउन्ट, यसै गरी हाई इन्ट्रेस्ट सेभिङ एकाउन्ट र क्यासब्याक भिजा कार्डको के के फिचर रहेको छ सम्पूर्ण कुरा भनेको डिटेलमा हेर्न सक्नुहुनेछ। र अब भने हामी आजको यस भिडियोको प्रमुख कुरा यानि कि कसरी एक्टिभेट गर्ने, तपाईँले आफ्नो एकाउन्ट एप्लाई गरिसकेपछि विदिन 7 डेज भनेको जुन हामीले पाएको लेटर रहेको छ, यस्तै गरी डेबिट वा क्रेडिट कार्ड के को लागि एप्लाई गर्नुभएको छ त्यो कार्ड भनेको पाउनुहुनेछ। त्यो पाइसकेपछि तपाईँले अब कसरी एक्टिभेट गर्ने त्यो कुरा सो गर्न आँटिरहेका छौँ। सबभन्दा सुरुमा तपाईँले प्ले स्टोर अथवा एप स्टोरमा गएर सिम्पली फाइनेन्सियलको एपलाई भनेको डाउनलोड गरेर ओपन गर्नुपर्ने हुन्छ। तपाईँले ओपन गर्ने क्रममा भनेको यो प्रकारको इन्टरफेस पाउनुहुनेछ। मुनिपट्टि भनेको रजिस्टर भन्ने अप्सन पाउनुहुन्छ, जहाँनिर भनेको तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। र यहाँ क्लिक गरिसकेपछि तपाईँले जुन हासिल गर्नुभएको डेबिट कार्ड अथवा क्रेडिट कार्ड के रहेको छ, तपाईँले सुरुमा डेबिट कार्ड प्रयोग गर्नुपर्ने हुन्छ। डेबिट कार्डको पछाडि भनेको एउटा नम्बर रहेको हुन्छ, एक्सपायरी डेट रहेको हुन्छ, इयर रहेको हुन्छ र तपाईँको फोन नम्बर सम्पूर्ण यहाँ फिलअप गरेर कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ, जुन भनेको मैले गर्न गइरहेको छु। र यो भनेको हाम्रो 3 स्टेपको रहेको छ। 3 स्टेप मध्येको फर्स्ट स्टेप रहेको छ, जहाँनिर भनेको कार्ड इन्फर्मेसन राख्नुपर्ने हुन्छ। ओके, मैले आफ्नो फर्स्ट स्टेपमा भनेको कार्ड नम्बर, यसै गरी एक्सपायरी डेट, CVC code र मेरो फोन नम्बर राखेर मैले कन्टिन्यूमा क्लिक गरिसकेको छु। यस पश्चात भनेको आइडी भेरिफिकेसन मागिरहेको छ, यानि कि कन्ट्याक्ट डिटेल भेरिफिकेसन कसरी गर्ने बताइरहेको छ। र मैले भनेको आफ्नो फोनमा टेक्स्ट म्यासेज गर्नु भन्ने अप्सनमा क्लिक गरेर सेन्ड कोड भन्ने अप्सनमा क्लिक गर्न गइरहेको छु।
र सेन्ड कोड भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईँको फोन नम्बर भनेको एउटा भेरिफिकेसन कोड आउनेछ। त्यो कोड राखेर तपाईँले सिम्पली नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र मैले नेक्स्ट भन्ने अप्सनमा क्लिक गरिसकेको छु र अन्तिममा भनेको हाम्रो थर्ड स्टेपमा आइसकेका छौँ, जहाँनिर भनेको पासपोर्ट सेटअप गरेर नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र हाम्रो एकाउन्ट भनेको रेडी हुनेछ। यस पश्चात भनेको के गर्ने हामी सो गर्न आँटिरहेका छौँ। ओके, पासपोर्ट राखेर तपाईँले नेक्स्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि यो सम्पूर्ण स्टेप भनेको कम्प्लिट भइसकेको छ। तपाईँले सिम्पली जुन आफ्नो मोबाइल एप्लिकेसन रहेको छ त्यहाँनिर गएर कार्ड नम्बर र पासवर्ड राखेर लगइन गर्न सक्नुहुन्छ, जुन म गरेर देखाउन आँटिरहेको छु। ओके, तपाईँले हेर्न सक्नुहुन्छ म भनेको लगइन भइसकेको छु र यहाँनिर भनेको हाम्रो नो फी चेकिङ एकाउन्ट र high interest saving account show भइरहेको छ, जहाँनिर भनेको हाम्रो ब्यालेन्स भनेको जिरो रहेको छ। र फर्स्ट स्टेप भनेको हामीले यहाँनिर ब्यालेन्स लोड गर्नुपर्ने हुन्छ, यानि कि हाम्रो नो फी चेकिङ एकाउन्टमा भनेको $100 भनेको एक महिनासम्म मेन्टेन गर्नुपर्ने हुन्छ र त्यो मेन्टेन गरे बापत हामीले $50 भनेको बोनस पाउनेछौँ। र त्यसको लागि भनेको मैले अलरेडी आफ्नो अर्को ब्याङ्क खाताबाट यहाँनिर पैसा ट्रान्सफर गरिसकेको छु। तपाईँले हेर्न सक्नुहुन्छ मैले $100 ट्रान्सफर गरिसकेको छु। यसलाई भनेको म यहाँनिर डिपोजिट गर्न गइरहेको छु। र यति भइसकेपछि ई ट्रान्सफर भनेको रजिस्टर हुनेछ र तपाईँले अब जुन फन्ड एसेभ गर्न खोजिराख्नु भएको छ त्यो सो गर्नेछ र त्यो देखाइसकेपछि सिम्पली एसेभ भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र मैले भनेको अर्कोबाट सेन्ड गर्दाखेरि सेक्युरिटी एन्सर र क्वेसन राखेको थिएँ र त्यो भनेको मैले सिम्पली यहाँनिर फिलअप गरेर जुन हाम्रो पैसा रहेको छ पैसा भनेको नो फी चेकिङ एकाउन्टमा डिपोजिट गर्न गइरहेको छु। तपाईँले पनि सिम्पली यही तरिकाले आइदर एटिएममा गएर अथवा डाइरेक्टली ब्याङ्कमा गएर ई ट्रान्सफरबाट अथवा अन्य कुनै माध्यमबाट यहाँनिर भनेको पैसा लोड गर्न सक्नुहुन्छ। र हेर्न सक्नुहुन्छ हाम्रो पैसा भनेको यहाँनिर डिपोजिट भइसकेको छ, यानि कि $100 भनेको यहाँनिर डिपोजिट भइसकेको छ। अब यो $100 भनेको हामीले 30 दिनसम्म मेन्टेन गरे बापत $50 भनेको हाम्रो वेलकमिङ बोनस पाउनेछौँ। योभन्दा बाहिर अर्को भनेको तपाईँले यसमा 3टा पे चेक डिपोजिट गरे बापत यहाँनिर एक्स्ट्रा पैसा पाउनुहुन्छ, जुन भनेको $300 रहेको छ। र मैले आफ्नो फर्स्ट चेक भनेको यहाँ डिपोजिट गर्न गइरहेको छु, यानि कि मैले जहाँनिर काम गरिरहेको छु त्यहाँबाट मैले फिजिकल चेक पाउँछु र त्यसलाई भनेको मैले यहाँ ई डिपोजिट गर्न सक्छु। सिम्पली मैले यहाँनिर रहेको जुन हाम्रो नो फी चेकिङ एकाउन्टमा रहेको 3 डटमा क्लिक गरेर ई डिपोजिट भन्ने अप्सनमा क्लिक गरिरहेको छु। सिम्पली टेक फ्रन्ट फोटो र ब्याक फोटो बताइरहेको छ र कति एमाउन्ट डिपोजिट गर्ने त्यो कुरा मागिरहेको छ। मैले सिम्पली टेक फ्रन्ट फोटोमा क्लिक गरेर यहाँनिर आफ्नो जुन चेकको फ्रन्ट फोटो रहेको छ त्यो भनेको क्लिक गरिरहेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। यसै गरी मैले चेकको पछाडिपट्टिको फोटो पनि क्लिक गरिरहेको छु र यहाँनिर भनेको मैले राखिरहेको छु। यहाँनिर एडजस्ट गर्नुपर्ने हुन्छ र एडजस्ट गर्ने बित्तिकै हाम्रो ई डिपोजिट भनेको यहाँ सहज तरिकाले हुन्छ। नेपालमा भनेको चाहिँ हामी ब्याङ्कमै जानुपर्ने हुन्छ, तर यहाँनिर भनेको चाहिँ हाम्रो घरमै यसरी हामीले चेकहरूलाई भनेको डिपोजिट गर्न सक्छौँ। ओके, चेकको अगाडि र पछाडिको फोटो क्लिक गरिसकेपछि तपाईँले एमाउन्ट यानि कि चेकमा कति एमाउन्ट लेखिएको छ त्यो कुरा भनेको यहाँनिर फिलअप गर्नुपर्ने हुन्छ, जुन भनेको मैले फिलअप गरिसकेको छु। यस पश्चात अन्तिममा भनेको तपाईँले यसलाई केमा डिपोजिट गर्ने, नो फी चेकिङ एकाउन्टमा गर्ने कि हाई इन्ट्रेस्ट सेभिङ एकाउन्टमा गर्ने त्यो कुरा मागिरहेको हुन्छ। मैले भनेको नो फी चेकिङ एकाउन्टमा डिपोजिट गर्न गइरहेको छु। सिम्पली नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र यस पश्चात भनेको भेरिफिकेसन मागिरहेको छ, जुन भनेको हाम्रो एमाउन्ट सही रहेको छ छैन र हामीले जेमा डिपोजिट गर्न आँटिरहेका छौँ त्यो सही रहेको छ छैन मागिरहेको छ। हाम्रो टोटली सेम नै रहेको छ र यहाँनिर भनेको हाम्रो फन्ड भनेको 5 to 7 डेजसम्म होल्डमा रहनेछ, त्यस पश्चात रिलिज हुनेछ बताइरहेको छ। सम्पूर्ण ब्याङ्कको यही नै प्रक्रिया रहेको छ र यसलाई हामी सिम्पली यस भन्ने अप्सनमा क्लिक गर्न सक्छौँ। यानि कि तपाईँ यदि कुनै कम्पनीमा काम गरिराख्नु भएको छ जसले भनेको डाइरेक्टली डिपोजिट गर्छ भने तपाईँले यसको जुन हाम्रो एकाउन्ट इन्फर्मेसन रहेको हुन्छ त्यो दिन सक्नुहुन्छ, अथवा यदि तपाईँलाई फिजिकल चेक दिन्छन् भने हामीले जसरी गरिरहेका छौँ त्यसरी नै डिपोजिट गर्न सक्नुहुन्छ। र तपाईँ यदि अन्य कोही व्यक्तिलाई रिफर गर्न चाहनुहुन्छ भने सिम्पली यहाँनिर रिफर भन्ने जुन अप्सन रहेको छ यहाँनिर क्लिक गर्न सक्नुहुन्छ र तपाईँले यहाँ सम्पूर्ण विवरण हेर्न सक्नुहुन्छ। तपाईँले भनेको अरू व्यक्तिलाई रिफर गरे बापत $125 पाउनुहुन्छ। यहाँनिर तपाईँले एसेप्ट टर्म्स एन्ड कन्डिसन भन्ने अप्सनमा क्लिक गरेर रिफरल लिङ्क पाउनुहुन्छ र रिफरल लिङ्क भनेको डाइरेक्टली सेयर गर्न सक्नुहुन्छ। र योभन्दा बाहिर तपाईँले यदि ग्लोबल मनी ट्रान्सफर यानि कि नेपाल पैसा सेन्ड गर्नुहुन्छ र हाम्रो रिफरल लिङ्क प्रयोग गर्नुहुन्छ भने तपाईँले एक्स्ट्रा $50 पनि पाउनुहुन्छ एउटा बेनिफिट, र अरू कसैलाई रिफर गर्नुहुन्छ भने फर्दर $50 पाउनुहुन्छ। र यो सम्बन्धी हाम्रो थर्ड भिडियो हामी डिस्कस गर्नेछौँ। र आजको यस भिडियोबाट तपाईँले डेबिट कार्ड पाइसकेपछि कसरी त्यसलाई एक्टिभेट गर्ने, एकाउन्ट एक्टिभेट गर्ने र कसरी यसमा फन्ड डिपोजिट गर्ने अनि चेक डिपोजिट गर्ने सम्पूर्ण कुरा आज तपाईँले हेरिसक्नु भएको छ। र अहिले भनेको हाम्रो फन्ड एभाइलेबल भनेको 200 रहेको छ र अन्य फन्ड भनेको हाम्रो होल्डमा रहेको छ, यानि कि केही दिनभित्रमा त्यो पैसा पनि हाम्रो यहाँनिर आउनेछ, यानि कि यही सम्पूर्ण प्रक्रिया भनेको यहाँनिर रहेको छ।